यो तपाईँको ड्रिम कलेज हुन सक्छ, किनभने यो पूर्वाञ्चल युनिभर्सिटीको सेन्ट्रल गभर्मेन्ट कलेज हो। अनि यदि तपाईँ MBBS, Bachelor in Pharmacy, Nursing, BMLT, public health वा अन्य हेल्थ रिलेटेड प्रोग्राम पढ्ने सोचमा हुनुहुन्छ भने यो भिडियो तपाईँको लागि युजफुल हुन सक्छ। विशेष गरी तपाईँ स्कलरसिपमा पढ्न चाहनुहुन्छ भने। गभर्मेन्ट कलेज भएकाले यहाँ धेरै विद्यार्थीले स्कलरसिप अपर्च्युनिटी पाउने गर्छन् र केही सिट पेइङ पनि हुन्छन्। तर स्कलरसिपमा नाम निकाल्न सक्नुभयो भने प्राइभेट कलेजमा जस्तो ठुलो ट्युसन फीको बर्डन हुँदैन। अनि सरकारी कलेज भएकै कारणले अनावश्यक रूपमा विभिन्न एक्स्ट्रा कलेज फी तिर्नुपर्ने अवस्था पनि कम हुन्छ। त्यसैले आर्थिक रूपमा कमजोर परिवारबाट आउनुभएको छ तर मेडिकल वा प्यारामेडिकल फिल्डमा पढ्ने सपना छ भने स्कलरसिप तपाईँको लागि एउटा ठुलो अपर्च्युनिटी हुनसक्छ। एमबिबिएस पढ्न लाखौँ रुपियाँ खर्च हुन्छ। B.Pharm, Nursing, BMLT, public health लगायतका कोर्समा पनि कलेज अनुसार ठुलो आर्थिक लगानी हुनसक्छ। तर राम्रो तयारी गरेर स्कलरसिपमा नाम निकाल्न सक्नुभयो भने तपाईँको सपना र तपाईँको आर्थिक अवस्था बिचको दूरी धेरै कम हुन सक्छ। र आज मैले यो कुरा केवल इन्फर्मेसन दिनका लागि मात्र भनिरहेको होइन, किनकि मैले पनि यही ठाउँमा आफ्नो 4 वर्ष बिताएको छु। 4 वर्ष अघि म यो कलेजमा आउँदा मलाई थाहा थिएन कि यो 4 वर्षमा मैले यति धेरै कुरा सिक्नेछु। कति साथीहरू भेटिन्छन्, कति ठाउँ घुमिन्छन्, कति प्र्याक्टिकल गरिन्छन्, कति प्रेजेन्टेसन हुन्छन्, कति पटक नर्भस भएर भाइभा दिइन्छ। अनि सबैभन्दा ठुलो कुरा, 4 वर्षपछि आफू नै यति धेरै परिवर्तन भइन्छ भन्ने थाहा थिएन। अहिले मेरो अन्तिम सेमिस्टर चलिरहेको छ। त्यसैले पछाडि फर्केर हेर्दा लाग्छ, 4 वर्ष कसरी बित्यो। यही सम्झना सेयर गर्न र तपाईँहरूलाई पनि एउटा रिमाइन्डर दिन मैले यो भिडियो बनाएको हुँ। गभर्मेन्ट कलेजमा पढ्नुको एउटा ठुलो एडभान्टेज। अब सुरुमा स्कलरसिपकै कुरा गरौँ। हामी मध्ये धेरैको सपना हुन्छ डक्टर बन्ने, फार्मासिस्ट बन्ने, नर्स बन्ने, ल्याब टेक्नोलोजिस्ट बन्ने, पब्लिक हेल्थमा काम गर्ने। तर सपना देख्नु र त्यो सपना पुरा गर्न सक्नु बिचको एउटा ठुलो कुरा आउँछ, एजुकेसनको कस्ट। सबै परिवारले लाखौँ रुपियाँ खर्च गर्न सक्ने अवस्था हुँदैन। त्यसैले गभर्मेन्ट कलेज र स्कलरसिप सिट धेरै विद्यार्थीका लागि महत्त्वपूर्ण हुन्छ। यदि तपाईँले इन्ट्रान्समा राम्रो स्कोर गर्नुभयो र स्कलरसिप सिटमा नाम निकाल्नुभयो भने तपाईँले धेरै कम आर्थिक भारमा आफ्नो हायर एजुकेसन पुरा गर्न सक्नुहुन्छ। तर एउटा कुरा चाहिँ याद राख्नुहोस्, गभर्मेन्ट कलेज भनेको सजिलो बाटो होइन। स्कलरसिपको लागि कम्पिटिसन हुन्छ। त्यसैले अहिलेबाटै मेहनत गर्नुपर्छ। आफ्नो इन्ट्रान्स प्रिपेरेसन राम्रो बनाउनु पर्छ, आफ्नो बेसिक स्ट्रङ बनाउनु पर्छ अनि रिजल्ट आउने दिनसम्म कन्सिस्टेन्सी छोड्नु हुँदैन, किनकि एउटा स्कलरसिप सिटले तपाईँको 4 वर्ष मात्र होइन, तपाईँको फ्युचर करियरको बाटो पनि बदल्न सक्छ। अब मेरो कुरा गरौँ। 4 वर्ष अघि म पहिलोपटक यो कलेजमा आउँदा सबै कुरा नयाँ थियो। नयाँ इन्भाइरोमेन्ट, नयाँ टिचर, क्लासमेट अनि नेपालका विभिन्न जिल्लाबाट आएका फरक फरक साथीहरू। कसैको भाषा फरक, कल्चर फरक, कसै बोल्ने स्टाइल फरक। तर केही समयपछि हामी सबै एउटै फ्यामिली जस्तै हुन थाल्यौँ। सँगै क्लास, प्र्याक्टिकल, एसाइनमेन्ट, खाना, पढाइ, सँगै घुमघाम पनि। कहिलेकाहीँ सानो मोटो मनमुटाव पनि हुन्थ्यो, तर त्यो पनि कलेज लाइफको एउटा हिस्सा रहेछ। एउटै खाटमा सुतेपछि गोडा लाग्नु सामान्य कुरा हो। आज ती झगडाहरू सम्झिँदा पनि हाँसो लाग्छ, किनकि 4 वर्षपछि हामीसँग मार्कसिट भन्दा पनि धेरै कुरा बाँकी रहने रहेछ। कलेज लाइफ भनेको पढाइ मात्र होइन। कलेज लाइफमा हामीले किताब मात्र पढ्यौँ, हामीले एकअर्कालाई पनि पढ्यौँ। कसरी फरक ब्याकग्राउन्ड भएका मान्छेसँग एडजस्ट गर्ने, कसरी टिमवर्क गर्ने, आफ्नो कुरा राख्ने, अरूको कुरा सुन्ने, कसरी कठिन समयमा साथीलाई सपोर्ट गर्ने। यी कुरा कुनै टेक्स्ट बुकमा लेखिएको हुँदैन, तर कलेज लाइफले आफै सिकाउँछ। कहिलेकाहीँ एउटा साथीले पढाइमा हेल्प गर्छ, कहिलेकाहीँ अर्कोले इमोसनल सपोर्ट गर्छ, कहिलेकाहीँ सबै मिलेर बस्दा केही न केही रमाइलो भइहाल्छ र यही साना मोमेन्ट्सहरू पछि गएर सबैभन्दा ठुलो मेमोरिज बन्दा रहेछन्। अब मेरो फिल्डको कुरा गरौँ। धेरै मानिसले फार्मेसी भन्नासाथ औषधि बेच्ने काम सम्झनुहुन्छ, तर फार्मेसी त्योभन्दा धेरै ठुलो फिल्ड हो। हामीले 4 वर्षमा थ्योरी मात्र पढेका छैनौँ, ल्याब प्र्याक्टिकल पनि गऱ्यौँ, डिफ्रेन्ट इक्विपमेन्टहरू चलाउन सिक्यौँ, एक्सपेरिमेन्ट गऱ्यौँ, अब्जर्भेसन गऱ्यौँ, एनालाइसिस गऱ्यौँ, रिजल्ट निकाल्यौँ। कहिलेकाहीँ रिजल्ट मिलेन, फेरि प्र्याक्टिकल गऱ्यौँ। कहिलेकाहीँ एक्सपेरिमेन्ट बिगाऱ्यौँ, फेरि सुरु गऱ्यौँ। अनि त्यही प्रोसेसले हामीलाई सिकायो, प्र्याक्टिकल नलेज किताब पढेर मात्र आउँदैन, आफै गरेर हेर्नुपर्छ, आफै गल्ती गर्नुपर्छ अनि यसबाट सिक्नुपर्छ। जब म 4 वर्ष अघि यहाँ आएको थिएँ, त्यति बेला धेरै फेसिलिटीहरू थिएन, तर अहिले धेरै कुरा अझ व्यवस्थित हुँदै गएका छन्। ल्याब सेटअप इम्प्रुभ भएको छ, इक्विपमेन्टहरू थपिँदै गएका छन्, लाइब्रेरी व्यवस्थित हुँदै गएको छ, टिचरहरू पनि थपिँदै हुनुहुन्छ। अनि अहिले फार्मेसीका लागि छुट्टै बिल्डिङको व्यवस्था भएको छ। त्यो परिवर्तन हामीले आफ्नै आँखाले देखेका छौँ। अझै इम्प्रुभमेन्टको ठाउँ होला, तर एउटा स्टुडेन्ट भएर आफूले पढेको कलेज बिस्तारै डेभलप हुँदै गरेको देख्नु पनि राम्रो एक्सपिरियन्स हो। टिचरले सबै कुरा गरिदिनुहुन्छ भन्ने होइन। ब्याचलर लेभलमा आएपछि मैले बुझेको एउटा महत्त्वपूर्ण कुरा, टिचरले तपाईँलाई डिरेक्सन दिनुहुन्छ, तर तपाईँको ग्रोथ तपाईँलाई आफैले गर्नुपर्ने हुन्छ। सरहरूले गाइड गर्नुहुन्छ, हामीलाई कन्सेप्ट बुझाउनुहुन्छ, प्र्याक्टिकल सिकाउनुहुन्छ, हाम्रो गल्ती सच्याउनुहुन्छ, तर हामीले पनि आफ्नो रेस्पोन्सिबिलिटी लिनुपर्छ। कुनै कुरा थाहा छैन भने क्वेसन गर्ने, नबुझे फेरि सोध्ने, आफै सर्च गर्ने, रिसर्च गर्ने अनि आफ्नो नलेजलाई क्लासरुमभन्दा बाहिर पनि विस्तार गर्ने। आज इन्टरनेटको जमाना हो, हामीले हातमै नलेज छ। त्यसैले कलेजले मलाई सिकाएन भनेर रोकिनुभन्दा म आफैले के सिक्न सक्छु भनेर सोच्नुपर्छ। यी 4 वर्षमा पढाइसँगै हाम्रो कन्फिडेन्स पनि बिल्ड हुँदै गयो। क्लास प्रेजेन्टेसन्स भयो, प्र्याक्टिकल भाइभा भयो, seminar, group discussion, assignment, research, अनि अहिले मेरो थेसिस पनि चलिरहेको छ। सुरुमा अगाडि उभिएर बोल्न डर लाग्थ्यो, भाइभा आउँदा नर्भस हुन्थ्यो, तर पटक पटक गर्दै गएपछि कन्फिडेन्स बढ्दै गयो। आज क्यामेरा अगाडि बसेर आफ्नो 4 वर्षको एक्सपिरियन्स सेयर गर्न सक्नु पनि त्यही जर्नीको एउटा रिजल्ट हो। त्यसैले कलेजले हामीलाई केवल एकाडेमिक नलेज मात्र दिएन, कम्युनिकेसन र कन्फिडेन्स पनि डेभलप गर्ने मौका दियो। अब कलेज लाइफको रमाइलो पार्ट पनि त छ नि। टुर। फार्माकोग्नोसीका लागि छुट्टा छुट्टै ठाउँमा गयौँ, इन्डस्ट्रियल भिजिट गऱ्यौँ, हस्पिटल भिजिट गयौँ, डिडिए गयौँ। विभिन्न ठाउँमा पुगेर किताबमा पढेका कुरा प्र्याक्टिकल इन्भाइरोमेन्टमा बुझ्ने अवसर पायौँ। इन्डस्ट्रीमा गएर मेडिसिन प्रोडक्सन कसरी हुन्छ भनेर बुझ्न, हस्पिटल फार्मेसीमा गएर फार्मासिस्टको रोल बुझ्नु, रेगुलेटरी बडीमा गएर ड्रग रिलेटेड एक्टिभिटी कसरी म्यानेज हुन्छ भन्ने बुझ्नु, यी सबै हाम्रो थ्योरिटिकल नलेजलाई रियल लाइफ सिचुएसनसँग जोड्न मद्दत गर्यो। त्यसैले एजुकेसनल टुर भनेको केवल घुम्न जाने कार्यक्रम हो मात्र होइन, त्यहाँबाट पनि धेरै कुरा सिक्न सकिँदो रहेछ। पढाइ मात्र गरेर 4 वर्ष बिताउने हो भने कलेज लाइफ अलिक बोरिङ हुन्थ्यो होला। त्यसैले स्पोर्ट एक्टिभिटिज पनि भयो, डिफ्रेन्ट फ्याकल्टिजका साथीहरूसँग कम्पिटिसन्स भयो, नयाँ साथीहरू बनाए, अर्को फ्याकल्टीका विद्यार्थीहरूसँग चिनजान भयो, जित्दा खुसी लाग्यो, हार्दा फेरि जित्ने मोटिभेसन आयो। Welcome programme पनि भए। अनि पूर्वाञ्चल युनिभर्सिटीको ग्रेजुएसन र कन्भोकेसन जस्ता कार्यक्रमहरू पनि यही कलेजबाट हुने भएकाले ती दिनहरूले आफ्नै छुट्टै एक्साइटमेन्ट हुन्थ्यो। सरकारी कलेज, त्यसमाथि सेमिस्टर सिस्टम भएकाले हामीले धेरै प्रोग्रामहरू गर्न पायौँ, तर जति प्रोग्रामहरू गऱ्यौँ त्यसमा हामीले इन्जोय गऱ्यौँ धेरै नै। अब फार्मेसीको स्कोपको कुरा गरौँ। यदि तपाईँले कसैलाई भन्नुभयो, म फार्मेसी पढ्दैछु, धेरैले भन्नुहुन्छ, ए, फार्मेसीमा मेडिसिन बेच्ने हो? तर वास्तवमा फार्मासिस्टको रोल धेरै फराकिलो छ। एउटा मेडिसिन पेसेन्टको हातसम्म पुग्नु अघि धेरै चरण पार गर्छ: research, formulation, production, quality control, quality assurance, analysis, regulatory process, storage, distribution, अन्त्यमा डिस्पेन्सिङ। यी सबै क्षेत्रमा फार्मेसी प्रोफेसनलको भूमिका हुन्छ। तपाईँ फार्मास्युटिकल इन्डस्ट्रीमा जान सक्नुहुन्छ, प्रोडक्सनमा काम गर्न सक्नुहुन्छ, क्वालिटी कन्ट्रोल, क्वालिटी एसुरेन्स, रिसर्चहरू गर्न सक्नुहुन्छ, हस्पिटल फार्मेसीमा काम गर्न सक्नुहुन्छ, कम्युनिटी फार्मेसीहरू आफै सञ्चालन गर्न सक्नुहुन्छ, ड्रग रेगुलेटरी सेक्टरमा आफ्नो करियरहरू बनाउन सक्नुहुन्छ अनि पब्लिक हेल्थसँग जोडेर काम गर्न सक्नुहुन्छ। अनि त्यस्तै अन्य विदेश गएर फार्मेसी प्रोफेसनसँग जोडेर आफ्नो करियर बनाउन सक्नुहुन्छ। त्यसैले फार्मेसी सानो सब्जेक्ट होइन, तर स्कोप ठुलो छ भन्दैमा अपर्च्युनिटी आफै तपाईँको हातमा आउँदैन। त्यसका लागि स्किल चाहिन्छ, नलेज, कन्फिडेन्स, कम्युनिकेसन स्किल चाहिन्छ अनि लगातार सिकिरहने ह्याबिट चाहिन्छ। धेरै विद्यार्थीले सोध्नुहुन्छ, कुन युनिभर्सिटी बेस्ट, कुन कलेज राम्रो? मेरो 4 वर्षको एक्सपिरियन्सले मलाई एउटा कुरा सिकाएको छ, युनिभर्सिटी इम्पोर्टेन्ट छ, कलेज इम्पोर्टेन्ट छ, टिचर इम्पोर्टेन्ट हुनुहुन्छ, फेसिलिटिज पनि इम्पोर्टेन्ट छ, तर अन्तिममा तपाईँले आफूलाई कति डेभलप गर्नुभयो भन्ने कुरा सबैभन्दा ठुलो हुन्छ। एउटा क्लासरुममा बसेका विद्यार्थीहरू सबैको रिजल्ट एउटै हुँदैन। किन? किनकि हरेक व्यक्तिको इफोर्ट फरक हुन्छ। कसैले क्लास सकिएपछि पनि पढ्छन्, कसैले रिसर्च गर्छन्, कसैले प्र्याक्टिकल स्किल सिक्छन्, कसैले कम्युनिकेसनमा काम गर्छन्।
त्यस्तै कसैले कन्फिडेन्स बिल्डअप गर्छन्। त्यसैले अरूको प्रोग्रेस हेरेर आफूलाई कमजोर नसम्झिनुहोस्, आफ्नो जर्नीमा फोकस गर्नुहोस्। पहिले इन्फर्मेसन पाउन गाह्रो हुन्थ्यो, आज एउटा मोबाइल फोनबाट संसारभरको नलेज एसेस गर्न सकिन्छ, रिसर्च पेपर पढ्न सकिन्छ, अनलाइन लेक्चरहरू हेर्न सकिन्छ, इन्टरनेसनल गाइडेन्स पढ्न सकिन्छ, नयाँ स्किलहरू सिक्न सकिन्छ, आफ्नो फिल्डका एक्सपर्टलाई फलो गर्न सकिन्छ। त्यसैले तपाईँ गभर्मेन्ट कलेजमा पढ्नुहुन्छ कि प्राइभेटमा, तपाईँको लर्निङ त्यही क्लासरुममा मात्र सीमित हुनु हुँदैन। पूर्वाञ्चलको चाहिँ कोर्स स्ट्रक्चर चाहिँ सबै सब्जेक्टहरू समेटेर एकदमै राम्रो बनाएको छ यहाँ चाहिँ। अनि अहिले म मेरो अन्तिम सेमिस्टरमा छु। कहिलेकाहीँ यही कोरिडोरमा हिँड्दा लाग्छ, 4 वर्ष अघि म यहीँबाट पहिलो पटक हिँडेको थिएँ। त्यति बेला फ्युचरको बारेमा धेरै कुरा थाहा थिएन। आज पनि सबै एन्सर थाहा छैन, तर अब एउटा कन्फिडेन्स चाहिन्छ, जे आए पनि सिक्दै जान सक्छु। यी 4 वर्षले मलाई यही कुरा सिकाएको छ। क्यामेराले सबै क्याप्चर गर्न सकेन। हरेक हाँसो रेकर्ड भएन, हरेक स्ट्रगल रेकर्ड भएन, हरेक प्र्याक्टिकल मोमेन्ट रेकर्ड भएन, हरेक late night study session record भएन, तर मनमा भने सबैको एउटा छुट्टै ठाउँ छ। 4 वर्ष अघि हामी विभिन्न जिल्लाबाट आएका अपरिचित विद्यार्थी थियौँ। आज हामीसँग एकअर्कासँग जोडिएका हजारौँ मेमोरी छन्। कसैले हँसायो, कसैले सिकायो, कसैले गाह्रो समयमा साथ दियो, कसैले कहिलेकाहीँ रिस पनि उठायो, तर अन्त यी सबै मिलेर हाम्रो कलेज लाइफ बनेको हो। अनि अब बिस्तारै यो च्याप्टर सकिँदैछ। सायद केही महिनापछि हामी सबै आफ्नो बाटो लाग्नेछौँ। कोही इन्डस्ट्रीमा जाला, कोही हस्पिटलमा, कोही रिसर्चमा, कोही विदेश गएला, कोही आफ्नो बिजनेस सुरु गर्ला। तर जहाँ गए पनि यी 4 वर्षको मेमोरी हामीसँग रहनेछ। त्यसैले यदि तपाईँहरू अहिले +2 पढ्दै हुनुहुन्छ, medical, MBBS, B Pharm, nursing, BMLT, public health वा कुनै हेल्थ रिलेटेड फिल्डमा आउन चाहनुहुन्छ भने मेहनत गर्नुहोस्, स्कलरसिपको टार्गेट राख्नुहोस्, आफ्नो इन्ट्रान्स प्रिपेरेसन राम्रो बनाउनुहोस्, अपर्च्युनिटी पाएपछि त्यसलाई पुरा युज गर्नुहोस्, टिचरबाट सिक्नुहोस्, आफै पनि खोज्नुहोस्, थ्योरीसँगै प्र्याक्टिकल स्किल डेभलप गर्नुहोस्, आफ्नो कन्फिडेन्स बढाउनुहोस् र आफूलाई कहिले कम नठान्नुहोस्। किनकि तपाईँ कुन कलेजमा पढ्नुभयो भन्ने कुरा महत्त्वपूर्ण छ, तर त्यो कलेजमा हुँदा तपाईँले आफूलाई कति बनाउनु भयो भन्ने कुरा अझ महत्त्वपूर्ण छ। र 4 वर्षपछि जब तपाईँ पनि पछाडि फर्केर हेर्नुहुनेछ, सायद तपाईँले पनि भन्नुहुनेछ, "यार, 4 वर्ष त साँच्चै कसरी बितेछ? हामीले पढ्यौँ, हामीले प्र्याक्टिकल गऱ्यौँ, हामीले घुम्यौँ, हाँस्यौँ, रोयौँ, साथी बनायौँ, गल्ती गऱ्यौँ, सिक्यौँ, अनि अन्तमा हामी आफैलाई हिजोभन्दा अलिकति राम्रो बनाएर निस्कँदैछौँ।" यो थियो मेरो 4 वर्षको फार्मेसी जर्नी। अब मेरो जर्नीको एउटा च्याप्टर सकिँदैछ, सायद तपाईँको च्याप्टर सुरु हुँदैछ। र अन्तिममा एउटा कुरा, ड्रिम कलेजले तपाईँलाई एउटा अपर्च्युनिटी दिन सक्छ, तर ड्रिम करियरले बनाउने काम तपाईँहरूको आफ्नै मेहनत हो। यो भिडियो एजुकेसनल पर्पजको लागि हो। तपाईँको करियर, कलेज र कोर्स सम्बन्धी निर्णय लिनु अघि अफिसियल इन्फर्मेसन र करेन्ट एडमिनिस्ट्रेसन नोटिस पनि हेर्नुहोस्। Thank you for being part of my journey. Best of luck, best wishes for all CA aspirant. राम्रो रिजल्ट ल्याउनु होला, आफूले रोजेको कलेज पढ्न सक्नुहुनेछ। मेरो चाहिँ यो सबैभन्दा पहिला यो कलेजमा फर्स्ट दिनको एउटा भिडियोहरू मैले क्लिपहरू राखेको थिएँ। म यसरी नै लास्टमा सबै मेमोरीहरू कलेक्ट गर्छु भनेर। तपाईँहरूलाई यो भिडियो कस्तो लाग्यो, कमेन्ट गर्नुहोला, सेयर गर्नुहोला। तपाईँहरूको पनि फार्मेसी जर्नी योभन्दा बेटर बनाउनु होला। तपाईँहरू हेर्न सक्नुहुन्छ, म एडमिसन गर्न आएको दिन र अहिलेको म लास्ट सेमिस्टरमा रहेको दिन हेरेर पनि तपाईँहरूले छुट्याउन सक्नुहुन्छ, कति धेरै आफूलाई चेन्ज गरिँदो रहेछ यो 4 वर्षभरिमा, होइन? अब तपाईँहरूको पालो, कसरी तपाईँहरूले आफूलाई चेन्ज गर्ने भनेर तपाईँहरूको हातमा छ।